क्षेत्रले दिएको हो। अनि यो चाहिँ तपाईँको
कहाँ गएको रे तिमीहरू? बोडीलाई चाहिँ अब यसरी बाल्नुपर्ने हुन्छ। यहाँ सुकाइयो छानामा।
कृषि तालिममा।
यस।
यो चाहिँ तपाईँको यो सुधारिएको तरिकाको है।
हाई एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। अनि मेरो नाम चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी है। यो चाहिँ केराबारी, हाल चाहिँ बेलबारी। सो अहिले चाहिँ म केराबारीमै छु। अनि मैले चाहिँ यहाँ पुरै यस्तो स्ट्यान्डमा राखेर बोलिरहेको छु क्या। यो स्ट्यान्डलाई पनि युजफुल गराउनु पर्यो नि त, युज गराउनु पर्यो। त्यही भएर म चाहिँ स्ट्यान्डमा राखेर बोलेको। हल्का मेरो गाउँको भिडियो पनि गरिरहेको छु मैले चाहिँ, हल्का अलिकति यही एरिया मात्रै। अब अरू त ड्रोन हुनु पर्यो नि त, ड्रोन छैन। सो म तपाईँहरूलाई देखाउँछु। अनि मैले चाहिँ बिहान बिहान कपाल पनि धोइसकेको छु। आज चाहिँ एकदम कपाल
Nice.
के यो ऱ्याप हो कि के हो यस्तो? मान्छे आइसक्यो, मान्छे आइसक्यो। मैले चाहिँ कपाल धोइसकेँ अनि बिहान बिहान। सो अब हजुरहरूलाई के कस्तो गर्छु त म गाउँमा आएको छु, हजुरहरूलाई म देखाउँछु, भिडियो हेर्दै गर्नुहोला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ पक्कै पनि गर्नुहोला। अनि मन परेमा सेयर पनि गर्नुहोला भन्छु। यो चाहिँ मेरो रिक्वेस्ट, धेरै धेरै रिक्वेस्ट है त। रिगटै पो लाग्यो त हौ। हाम्रो छोराछोरीहरू यहाँनिर स्कुल जाँदैछ। यता यता ए स्कुल गएको होइन तिमीहरू? अब स्कुल कतिको टाढो छ?
तल।
तल्ल छ, तल्ल हो र? स्कुल कतिको टाढो छ अरे?
तल।
तल छ। अब एउटा चाहिँ हाम्रो यहाँ भदै पनि निस्किन चाहिँ बाँकी नै छ। अनि तिम्रो नाम के हो भनिदेऊ यता भिडियोमा आएर।
मेरो नितेश राई।
नितेश राई। अनि यता तिम्रो चाहिँ
सुहान राई।
सुहान राई। हामी चाहिँ राईको छोरा हो भनिदेऊ न।
राईको छोरा।
यस, हामी चाहिँ राईको छोरा। अब हामी चाहिँ स्कुल जान लागिरहेको छौँ। हाम्रो स्कुल चाहिँ तल छ भन।
हाम्रो स्कुल तल छ।
अनि खाजा के लग्यो आज? खाजा
उयो दाल भात।
के? ए दाल भात लगेको। हाम्रो चाहिँ टिफिन हुँदैन है साथीहरू, दाल भात लाने अर्ग्यानिक एकदम। कहिले भुटीमाम, कहिले दाल भात, कहिले चाउचाउहरू पनि हुन्छ। अब त्यो त बाँकी नै छ नि। कहाँ गएको रे तिमीहरू? स्कुल गएको होइन? लु उता हिँड न, उता म तिमीहरूलाई देखाउँछु क्या। स्कुल जाने मान्छेहरू। हाम्रो चाहिँ यो पुरा ड्रोन, मैले चाहिँ यो ड्रोन बनाएको हो क्या खासमा। खासमा चाहिँ ड्रोन बनाएको मैले चाहिँ। अब तिमीहरू कति बेला आउँछौ? भरे आउँछौ होइन? अनि हाम्रो चाहिँ यता खेतीको के पो, यो त सब्जीको तालिम होइन? सब्जी तालिम। ओके छ त।
कृषि तालिममा
हजुर,
यस, अब तपाईँहरूलाई देखाउन गइरहेको छु।
हाम्रो यहाँ कृषि तालिमको सब्जी खेती।
कृषि तालिममा छौँ हामी है। अहिले हाम्रो यो चाहिँ तपाईँको यो तपाईँलाई म अलिकति बताइदिन्छु, आउनुहोस् त यहाँ अलिकति।
ल ल ल,
यो एउटा के छ भने नि तपाईँको यो चाहिँ एउटा विद्यमान तरिकाको चाहिँ यो भयो बोडी है। विद्यमान तरिकाको यो बोडी भयो। यो विद्यमान तरिका भनेको चाहिँ पहिला हामीले जुन पुरानो तरिकाले हामीले बोडी रोप्थ्यौँ नि है, त्यो चाहिँ यो बोडी भयो है। अन्त भएको कारण अब सुधारिएकोमा आउनुहोस् त।
हेर्दै जाउँ त के कस्तो रहेछ त हाम्रो तालिम, कतिसम्मको फलिफाप भइसकेछ त, मान्छेहरू परिपक्व भइसके।
हजुर हजुर हजुर, परिपक्व भइसक्यो। यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँको यो सुधारिएको तरिकाको है, सुधारिएको तरिकाको र यो विद्यमान तरिकाको हेरिदिनु होला कस्तो छ विद्यमान तरिकाको हेरिदिनु त एकचोटि, बिग्रेको छ कि छैन? यो चाहिँ पुरानो सिस्टमले रोपेको है।
हल्का बिग्रेको छ है।
अब तपाईँको यो हेर्नु त, यो चाहिँ एकदमै सुधारिएको तरिकाको हो क्या, यो चाहिँ है सुधारिएको तरिकाको।
यो चाहिँ नयाँ सिस्टम।
अनि सुधारिएको तरिकाको चाहिँ अब अलिकति यहाँ सुध्रिएको छ, उहाँहरू बोडी टिप्दै हुनुहुन्छ होइन।
ल,
अब कसलाई कति केजी चाहिने भन्ने कुराहरू यहाँनिर टिपिसकेपछि थाहा हुन्छ। अब यहाँनिर तपाईँ आइपुग्नु भयो, धेरै खुसी लाग्यो है। अब यो पनि एउटा सुधारिएको नै हो, यो पनि है।
यो पनि सुध्रेको, यो चाहिँ नसुध्रेको होइन त?
हजुर, सुधारिएको। यो परतिरको विद्यमान तरिकाको भन्छ, यो चाहिँ सुधारिएको यो चाहिँ है। यो धेरै राम्रो छ यिनीहरू। यो बुढी अब पानी छैन, पानी लगाउनु पर्ने। अब यदि तपाईँहरू यो सम्बन्धित ठाउँमा तपाईँ कृषिको ठाउँहरूमा पुर्याइदिनु भयो भने यो पानीको पाइपहरू तपाईँहरूले उपलब्ध गराइदिनु भयो भने धेरै राम्रो हुन्छ यहाँनिर है, धेरै राम्रो हुन्छ।
धेरै धेरै राम्रो हुन्छ
अहिले हेर्नु, यस्तो हामी कृषिमा अगाडि बढिरहेका छौँ, तर कृषिका मान्छेहरूले हामीलाई चासो दिँदैनन् है। अब अहिले यहाँ पानी चाहिरहेको छ, यो बुढीलाई पाइप छैन, पाइप कहाँबाट ल्याउने हजुर?
हो।
त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले चाहिँ जसरी भए पनि पाइप उपलब्ध गराइदिनु भयो भने धेरै राम्रो हुन्छ। धन्यवाद।
अनि यो चाहिँ तपाईँहरूलाई कसले तालिम दिएको त्यो पनि जानकारी गराउनु पर्यो नि त।
यो चाहिँ हामीलाई चाहिँ तपाईँको चुरेबार क्षेत्रले दिएको हो, यो चाहिँ तालिम चाहिँ
सुइबार क्षेत्र।
चुरेबार क्षेत्रले दिएको हो। अनि तपाईँको हजुर सानो किसानले होइन, यो चाहिँ चुरेबार क्षेत्रले दिएको हो।
ए, सानो किसानले होइन यो? सानो किसानले।
अनि यो चाहिँ तपाईँको 4 महिना चाहिँ कृषिलाई के अरे समय दिन्छ। अनि जम्मा 18 महिनाको हुन्छ। 4 महिना कृषिलाई दिइसकेपछि त्यहाँदेखि उताको 18 महिनासम्म चाहिँ तपाईँको त्यसो चाहिँ वन क्षेत्रलाई हेर्ने काम गर्छ। त्यो चाहिँ वन क्षेत्रलाई हेर्ने काम गर्छ, कसरी बिरुवाहरू रोप्ने, अनि तपाईँको कसरी तपाईँको यो चुरेबार क्षेत्रमा कसरी तपाईँको त्यो पहिरो जानेबाट रोक्ने भन्ने कुराहरू चाहिँ त्यहाँबाट
ए
सिकाएको छु, यसरी लानु ल।
तपाईँको उता सिकाउँछ।
ल, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब म चाहिँ यहाँनिर बोडी टिपेको देखाउँदैछु।
हुन्छ, धन्यवाद। हुन्छ हुन्छ, धन्यवाद।
यसो गाई यसो गरी बोट पनि मर्दैन,
यो बोडी टिपेर चाहिँ अब के गर्नुपर्ने हो?
टिपेर लानुपर्ने नि।
खानुपर्ने नै हो।
जोग्दै जोग्दै लानुपर्ने नि, कहिले कति किलो लान्छ।
ल, बोडी चाहिँ मजाले फल्या छ।
अब यसपालि हामी लाग्यौँ भने अर्को बाजे अर्को ब्याङ्कले लाने।
मोटरले टिप्ने बेलै भएको छैन कि राम्रो
अनि तिमीहरू अब स्कुल कसले लाने अब? बाबा तिम्रो बाबा आउँदैन त खै कहाँ चाहिँ?
फोन ल्याएको फोन। यो सबै टिपिसक्नुपर्ने हो अनि?
यहाँ छन्दै
टिपेको जति चाहिँ टिप्नु पर्ने भन्छन्।
ए, छिपेको।
छिपेको जति अब यहाँ अब हामी यहाँ कतिजनालाई पुग्छ भन। अब
कतिजना आएको छौँ त्यतिजनालाई नै बाँड्ने हो कि?
यहाँ जतिजना आएको छ नि कृष्ण, यहाँ आधी जति मान्छे नै आएको
ए
भनौँ घरको 2 केजी त चाहिन्छ
छैन त भन्नुपर्दा।
अँ हो।
होइन, 2 केजी त चाहिन्छ।
तिमीहरू उता जाऊ, उता जाऊ, अब स्कुल जानुपर्छ ल तिमीहरू।
अब 2 केजी भनेर त घटीमा त हामीलाई तरकारी पुग्दैन त।
होइन,
हो, खै छिपेको त म देख्दिनँ त हौ। अनि म पनि यसो टिपौँ कि भनेको,
अन्त छिपेकै छैन नि,
टिपौँ अरे नि टिपौँ न,
खासै छिपेकै छैन क्या बोडी। यो टिप्ने बेलै भएको छैन क्या,
साह्रै राम्रो
तर राम्रो भएछ है।
त छिपेको रहेनछ
टिप्ने बेला मजाले भएको छैन क्या।
होइन।
म जान्छु होला।
जान्छ होला।
अस्तिको दिन आउनुभएको होइन तपाईँ?
हो,
यता त छिपेकै रहेछ हौ।
के कुरा भयो त, के कुरा भयो त?
हजुर, पुरा खै दाजुले अब बिस्तारै गरौँ भन्नुभयो। त्यसो भनेपछि मेरो त केही भनिने नै बाटै छैन। अब म चाहिँ छिटै गरौँ भनेको।
हो नि, हामी त हाम्रो त जग्गा त पर हाम्रो पाखामा पो निक्ल्यो अरे त। कुनै अब सटापाटै गर्ने कुरो मिलायो कि उता उतै बस्ने कुरो गर्यो?
सट्टापट्टा।
सटापाटा पास दिया दिया गर्ने कुरो गर्यो।
अलिकति पैसा चाहिँ थपिदिनु भन्छ
कसले चाहिँ पैसा थप्नु पर्ने?
हामीले अरे।
हामीले ए पैसा थप्नै पर्ने अरे।
यिनीहरू राम्रै बोडी भएको यो
थप्नै पर्ने भन्छ।
म
अनि यो छिपेको होइन र काका माइला?
कुन
ए
ए यो त छिपेको मिगे मिगे
यो त ठुलै भयो। अब दानै चाहिँ लागेको छैन होइन।
दाना त लागेको छैन हौ।
ठुलो भए पनि त्यति साह्रो दाना चाहिँ लागेको छैन कि।
ए लिनु त।
ठ्यान्ने ठ्यान्ने
वाउ दामी दामी।
Very nice.
म बाल्टी म यो बोक्छु कि टिप्दै हिँड्नुपर्ने।
घाँस पो ल्याउनु भएको तपाईँले त?
म त सबै ऊ बोटै मारी पठाइहालेँ त्यो मेरो आँट।
ए हो र? खै बडीहरू म अस्तिको दिन ला दामी क्याटे तलै सुटिङमै छ।
कुन मुभीको लागि हो सुटिङ?
तिम्रो मेरो कथा। लु टिपौँ टिपौँ।
थाहा भइगयो नि अब।
खेमेलाई अब पैसा मैले अब होइन, खेमेले 500 दिनुपर्ने त्यो पूर्जा यहाँ छैन भनेको
3-4 वर्ष मरेको रहेछ त हौ।
होइन। अब त्यो पूर्जा विष्णु दिवानको हातमा छ।
मालिक जस्तो हेरेपछि छैन रहेछ मालिक।
भरे
हजुर।
अहिले म मालिकको त्यो निकालिदिन्छु नि।
यो बोडीको तरकारी त घिउमा पकाउँदा यस्तो दामी हुन्छ कि कहाँ पाउनु घिउ?
अलिअलि चाहिँ छिप्पिएको रहेछ है।
गाई पालियो नामो नामो।
यो हामीले धेरै छिटो गरियो क्या।
यो छिपेको फेरि मिठो हुँदैन नि, फेरि थाहा छ फेरि
यसको उयो आउँछ होला न बोक्रामा त्यो दह्रो क्या।
डर आइहाल्छ क्या, धेरै छिपेको मिठो हुँदैन भन्नु पऱ्यो। यसो टिप्ने गर्छ
यसरी पनि टिप्दा हुन्छ नि, यसरी यसरी क्या, यस्तो टुप्पोमा पक्रियो नि यस्तो बुढी आमाले बिचमा टक्क छ भने टच्च
मजाले हुन्छ।
अनि अब यो तालिम गरेर तपाईँहरूले अब घरमा गर्छु भन् ए सक्नुहुन्छ गर्नु
टिप्यो।
ए म त हामी त आफै गरिरहेको मान्छे हो कि, तर अब किनभनेदेखि
होइन अरूहरूलाई?
अब हामीले
म चाहिँ लागि पर्नु भन्ने कुरा मात्रै हो क्या। यो गाउँको हामी जस्तै मान्छेले बुद्धि पात भनेर मात्रै लाग्नु
ए यहाँ पनि रहेछ त एउटा
गर्नु त सकिन्छ, गर्नु त सकिन्छ,
अँ
गर्नु सक्दैन कि यो चलाएको मान्छेले चाहिँ
तर
अँ
त्यो सबै हावा त्यो बिदाङ रोपेर खाए जस्तो हुँदैन होइन, होइन
धेरै धेरै मेहनत टाइम लाग्छ, मेहनत
मेहनत।
मेमेत होइन मेरा त बाजे।
धेरै लाग्छ, मेहनत धेरै लाग्छ, मल धेरै लाग्छ।
त्यो बिदाङ रोपेर खाए जस्तो चाहिँ हुन्न होइन। तर अब काम
सो गाइस, हाम्रो बोडी फलेको
अब आइडेन्टिटी कार्ड कहिले
चाहिँ यति भइसकेको छ, हेर्न सक्नुहुन्छ।
झोलामा पानी खान अनि भैँसी भैँसी पनि कुदाइन्छ कहाँबाट गाउँमा झन् बिउ लाउँदा लाउँदा अनि भैँसी भैँसी कुदाइन्छ त, ऊ बनेर ड्याङ लाएर उता बिउ छर्दा नि
वाउ, ओइ थम्पल बना न यो बोकेर
अहिले एकछिन
हेर्न सक्नुहुन्छ। वाउ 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 वाह वाह वाह।
पुग्दैन।
त्यहाँबाट पो निस्क्यो भने
लु ओके, ल तिमी हेर्नु, यता हेर्नु,
पक्रिदिनु।
बडीलाई चाहिँ अब यसरी बाँड्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ जतिजना मान्छे छन् त्यतिजना भएर चाहिँ यसरी बाँड्ने हो, भाग लाएर। अब लु उठाउ, एक एकजनाले लानुहुन्छ।
लु उठा उठा।
अब चाहिँ यो
यही अगाडिको भएको छ
अहिले आउनु न, ए
आउनु लाठी पो हाल्नुपर्छ त हौ घर घरतिर। के भएन नि, जानुपर्ने
झोला दिनु न,
झोला छैन,
लामो बनाउनु
घरदेखि झोला लिएर आउनु पर्ने हुन्छ नि।
त्यत्तिकै ज्याकेट स्याकेटमा के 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 केमा हाल्दा लाग्यो।
लु यो बाल्टीमा बसेको हामी यसलाई
झोला दिनु न हौ। यो सरको छोटो छोटो पनि दिनु। ए के को भन्नुहुन्छ अरे?
म त अब तल लगेर खान्छु। यो कहाँ लान्छ?
के थाहा
यो यहीँको नि, कृषिको नि हो।
प्लास्टिक छैन,
उता माग्नु नि, उता
प्लास्टिक दिमा गरौँ न।
कति केजी रहेछ हौ मेमेबाट ट्राई गरौँ, 1 केजी जति जान्छ
छ नि एक केजी त।
ऐ हाम्रो कहाँ छ त्यो कपी हेरे?
ए 1 केजी
कान्छा काका चाहिँ कहाँ गयो?
छ
छ अरे।
छ नि यति, तर 1 केजी त छैन होला हौ।
1 केजी 48 ग्राम छ।
के छैन ढालो हो।
त
मेरो हात चाहिँ कति केजी रहेछ?
तर त जति सक्दो बल्लाएर तान त ल।
यति नै हो।
तेरो बल
यहाँ घरमा चाहिँ कतिको गर्नु छ?
पर्दैन हौ जोख्नु, पर्दैन जोख्नु
1 केजी 48 ग्राम पुग्यो यता।
ए अब चाहिँ त
1 केजी 48 ग्राम होइन, जोखेर मिलाउन।
जोखेर मिलाउनु क्या कान्छी? बराबर जोखेर मिलाउनु है।
त, यतिमा पनि के बराबर खोज्नु हौ?
होइन जोख्नु नि सजिलो हुन्छ नि त।
केही हुँदैन हौ, हेर्दै अनि
उयो यस्तो दामी हुन्छ जोखेर मिलायो।
म यहाँ लाउँछु,
बराबर छ त, केही हुँदैन क्या।
लाउनु लाउनु केही हुँदैन, केही हुँदैन। कसैले मन दुखाउँछ, म त दुखाउँदिनँ।
यहाँ हाल्दिनँ। म पनि दुखाउँछ दुखाउँदिनँ कसैले,
तपाईँहरू दुखाउनुहुन्छ?
मलाई मतलब अरूको मन दुख्छ कि भनेर
त्यही त नि,
यो 1
मात्रै,
दुख्दैन,
किलो 48 ग्राम छ हौ यो।
हामीलाई मतलब भएन।
हामीलाई त मतलब त हुँदैन होइन।
हामीलाई मतलब भएन।
त्यति
लु
अलिक चित्त नबुझ्ने। ऊ त्यहाँ छ अझै।
ऊ त्यो दिँदा नानी मलाई ऊ त्यो पल्लो
यो एकछिन त्यही हुन्छ नि त, त्यो भएर
कसैले चित्त
लु ल, बिन्दिया बिन्दिया र
यो ल्याउनु त।
दुखाउँछ कि भन्ने कुरो नि,
यो हाम्रो है, लु यो बिन्दिया र मेरो है, यो
कसैले
शोभाको शोभाको र ऊ
तुम्बालाई होइन, यो काकालाई, यो काकालाई, यो बलबहादुर, यो
चित्त दुखाउँछ कि भन्ने कुरो।
1 किलो 70 ग्राम यो।
तपाईँको। अनि क्या यो लुगा चाहिँ मैले अस्तिदेखि लाएको छु।
मलाई कस्तो भ्याएको
तपाईँहरूलाई पनि कस्तो लागिरहेको होला होइन, कति चाहिँ एउटै लुगा लगाएको, कति चाहिँ लगाएको भन्ने भइरहेको होला, तर त्यस्तो होइन। मैले चाहिँ आउँदाखेरि चाहिँ यो लुगा चाहिँ लाएर आएको थिइनँ, अर्कै लुगा लाएर आएको थिएँ। अनि घरमा बस्नु चाहिँ यो लुगा लाउँछु भनेर ल्याएको, एकदम सजिलो छ नि त, त्यही भएर चाहिँ हो। अनि अब अरू लुगा चाहिँ ल्याएको छुइनँ, अनि अरूको जो पायो त्यहीको लुगा चाहिँ म त्यति फेरि लाउँदिनँ, त्यही भएर चाहिँ हो।
क्या बात करते ये लड़की।
अनि अब घर जाने हो भरे नै, त्यही भएर यही लाउँछ। अब भिडियो पनि अब यसै बनाइयो, सो त्यही हो, त्यही हो।
त्यही हो,
हाम्रो गाउँ चाहिँ यस्तै छ है, कति देखाउन हौ गाउँ पनि फेरि।
do not forget.
पक्ची पक्ची मोटी मोटी, गाला पनि चेप्टो चेप्टो छ।
माथि हौ, माथि माथि। वाउ
जाऊ कता।
गाइस बोकेर
खाना खान लागिरहेको छु, खाना चाहिँ खानुपर्ने हुन्छ। चलो के हो अहिले मैसा भएर जान्छु त घर,
गइस
अनि त काम भएन त, अब भोलि पर्सि गर्ने भयो
के हुँदैन, भोलि जानु।
नजान
पायस हुने मान्छेहरू अरे दालसँग भात खान्छ अरे, मजा
अब तल गएर अहिले त होइन।
दाल खाने साग खाने।
यस्तो मान्छेले भात
के अरे
नहाँसे।
टमाटर काट्दैछु मै हामी चाहिँ, अहिले टमाटर एकदम सस्तो छ नि त, त्यही भएर यसलाई चाहिँ अब काटेर भोलि पर्सि चाहिँ सुकाउनु पर्ने, सुकाएर चाहिँ खानुपर्ने हुन्छ। यसरी फुल जस्तो बनाएर किचनमै बसेर काटिदिएको क्या। के साह्रो सुँगुर कराएको
खाजा खाएको छ 12 बजी बेलुकातिर उठेर फेरि यतै आउँदैछ।
को यहाँ
पुर्के आयो पुरै पठाइदिएको नि।
कस्तो लाग्ने भएको हौ यो त चक्कु त।
रेटेर यसो गरेर सबै रेटिदिएको।
आज बिन्जा जाँदैन होइन स्कुल।
चुप लाग साले।
झन् साह्रो कसको लागि भनेको, धेरै लागि भनेको होइन, फेरि स्कुटीमा तेल पनि छैन, पैसा पनि छैन।
पुर्के गइसकेन। ए तिनजना दाजुहरूको अरे भनिदिनु ल, भन है त्यो दुईजनालाई, ए त्यो पुर्केलाई।
टमाटर काटेर सक्यो, अब चाहिँ यसलाई सुकाउनु पर्ने हुन्छ साथीहरू। सम्हालेर राख मुटुमा।
यहाँ राख्न।
यता लिएर आइज, भिडियो गर्दै आइज। टमाटर उल्टो बनाएको छ,
ब्लगर बनाउँदाखेरि यस्तो हुन्छ छैन, यो अगाडिबाट समेत गाह्रो छ, मलाई कुकुर पनि नदेख्ने अवस्था।
उल्टो बनाएको छ। अब यसलाई चाहिँ
यस्तोहरू त नदेखा न हौ।
ए जस्तो छ त्यस्तो यहाँ सुकाइयो छानामा। सरर अब चाहिँ म टोइलेट जाने हो साथीहरू। अब चाहिँ म भिडियो एन्ड गर्न लागिरहेको छु। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै आजलाई चाहिँ बाई बाई। मेरो भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया पनि दिनुहोला। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।